हत्या, हिंसा, बलात्कार जस्ता धेरै घटनाहरू चाहिँ हाम्रो देशमा अहिले पनि भइरहेका छन्। निर्मला पन्तलाई पनि बलात्कृत गरेर चाहिँ मारेको घटना पनि हामीले अस्ति भर्खर सुनेका थियौँ। द्वापर युगमा भगवान श्रीकृष्णले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय।
यो धरतीमा तीनजना सम्भवामि।
देवताहरूलाई हामीले देखिरहेका छौँ, माता पिता र गुरु। एउटा भनाइ छ, माता र पिताको उपदेश मान्नु, देवी र विष्णु उनलाई ठान्नु। माता पितालाई हामीले चाहिँ भगवान मान्नुपर्छ, त्यसैले हामीले चाहिँ आमा बुवाको चाहिँ सम्मान गर्नुपर्छ। र गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात माता पिता सबैभन्दा सुरुको गुरु हुनुहुन्छ।
हुनुहुन्छ। परब्रह्म तस्मै श्री गुरु।
र धर्म सबैको लागि आवश्यक पर्छ। धर्म सबै मेरो यो क्यामेराम्यान दाइलाई पनि चाहिन्छ, यो देशमा हाम्रो प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई पनि यो धर्म राम भगवान आउनुभयो।
माथि हानि भयो तब भगवानको आवश्यकता पऱ्यो।
र अबको हाम्रो यो कलियुगमा पनि यदि हामीले धार्मिक कार्यहरू गर्न छोडेर खराब बाटोमा हिँड्दै गयौँ भने भगवान कल्की आउनुहुनेछ भन्ने यो हिन्दू धर्मको एउटा मान्यता।
दर्शक महानुभावहरूमा नमस्कार। सदाका झैँ म सन्देश बराल तपाईहरूको माझ नमुना पोखरा युट्युब च्यानलबाट नयाँ नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। गतको एपिसोडहरूमा तपाईहरूलाई हामीले धुर्मुसुन्तली फाउन्डेसनमा लागेको महायज्ञको बारेमा भिडियोहरू प्रस्तुत गरेका थियौँ भने अहिले हामी यति बेला रहेका छौँ चितवन भन्दा केही किलोमिटर अलिकति टाढापट्टि एउटा स्कुलको बालक, जसलाई हामीले नाबालक भनेर भन्छौँ, 12 वर्षको एकजना बालक जो नेताभन्दा कडा भाषण गर्न सक्ने अथवा भनौँ उसँग एकदम बोल्ने कला क्षमता भएको हामीले पायौँ र हामी अहिले यस क्षेत्रमा बालकसँग अथवा हाम्रो भाइसँग केही दुई चारवटा कुराहरूको विषयमा केही छलफल र 12 वर्षीय बालक जो 7 क्लासमा अध्ययनरत गर्छन् ऊ बालकको प्रतिभा केही प्रस्फुटन गरौँ भन्ने उद्देश्यले हामीले एउटा सानो भिडियो क्लिप लिएर आएका छौँ। कृपया यो च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला।
नमस्कार सबैजनालाई, मेरो नाम रसिक गौतम। आज मैले आफूले जानेका धर्मका विषयमा केही कुराहरू हजुरहरू सबै माझ राख्न चाहन्छु, यसलाई ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त धर्मको परिभाषा घन्टौँसम्म दिए पनि हुँदैन, यसको ठुलो एरिया छ, तापनि मैले आफूले जानेको केही कुरा भन्न चाहन्छु। धर्म भनेको जीवनमा सत्कर्म गर्नु हो र जीवनमा अरूलाई दुःख नदिनु। हत्या, हिंसा, बलात्कार जस्ता धेरै घटनाहरू चाहिँ हाम्रो देशमा अहिले पनि भइरहेका छन्। निर्मला पन्तलाई पनि बलात्कृत गरेर चाहिँ मारेको घटना पनि हामीले अस्ति भर्खर सुनेका थियौँ। र यस्तो कार्य भनेको धर्मको विरुद्धको कार्य हो। जब जब द्वापर युगमा भगवान श्रीकृष्णले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब अधर्मको विजय हुन्छ, धर्मको हार हुन्छ, जब जब सत्पुरुषहरूलाई चाहिँ नकारात्मक व्यवहार हुन्छ, तब तब धर्मको पुनर्स्थापना गर्नको लागि भगवान विष्णु कुनै न कुनै अवतार लिएर यो धरतीमा अवश्य प्रकट हुनुहुन्छ धर्मको पुनर्स्थापना गर्नको लागि। र यो पहिलाका युगहरूमा पनि भइरहेको थियो र अब आउने युगहरूमा पनि भइरहनेछ। यसै अनुसार जब धर्ममाथि हानि भयो द्वापर युगमा, तब भगवान स्वयं श्रीकृष्ण अवतार लिनुभयो। जब त्रेता युगमा धर्ममाथि हानि भयो तब भगवान राम भगवान आउनुभयो। र अबको हाम्रो यो कलियुगमा पनि यदि हामीले धार्मिक कार्यहरू गर्न छोडेर खराब बाटोमा हिँड्दै गयौँ भने भगवान कल्की आउनुहुनेछ भन्ने यो हिन्दू धर्मको एउटा मान्यता पनि रहेको छ। र यदि हामीले जीवनमा सत्कर्म गर्दै गयौँ, अरूलाई दुःख नदिइकन धर्मको बारेमा बोल्ने र त्यसलाई सकारात्मक व्यवहारमा उतार्ने हो भने उहाँ यो धरतीमा अवतरित हुनै पर्दैन। उहाँको अवतारलाई हामीले फेल गर्न सक्छौँ। र हामीले धर्मको यो कलियुगमा अहिले धर्ममाथि जुन जुन हामीले नकारात्मक गर्दैछौँ, हामीले धर्मको नाममा चाहिँ लुटेर हामीले चाहिँ खराब कार्यहरू नगरेर हामीले धर्मको स्थापनाको लागि राम्रो कार्य गऱ्यौँ भने भगवान यो धरतीमा कल्की अवतार आउनै पर्दैन। त्यसैले हामीले जीवनमा सधैँ सकारात्मक कार्यहरू गरेर आफूलाई आफ्नो वैकुण्ठतिरको मार्गलाई हामीले सधैँ खोजिरहनु पर्छ, हामी सधैँ पुग्नको लागि हामीले तयारी गरिरहनु पर्छ। र यो हामीले गऱ्यौँ भने हामीहरू जीवनमा कहिल्यै पनि दुःख हुँदैन र धर्मको स्थापना हुन्छ भन्न चाहन्छु। धर्मको हामीले चाहिँ हाम्रो यो पञ्चतत्त्वले बनेको जुन हाम्रो यो शरीर छ, त्यो शरीरले हामीले अहिले वैकुण्ठ जानु अघि, हामीले स्वर्ग या नर्क जानु अघि त हामीले देवताहरूलाई देख्न सकिँदैन, तर हामीले यो धरतीमा तीनजना देवताहरूलाई हामीले देखिरहेका छौँ, माता पिता र गुरु। एउटा भनाइ छ, माता र पिताको उपदेश मान्नु, देवी र विष्णु उनलाई ठान्नु। माता पितालाई हामीले चाहिँ भगवान मान्नुपर्छ, त्यसैले हामीले चाहिँ आमा बुवाको चाहिँ सम्मान गर्नुपर्छ। र गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीले चाहिँ गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै महेश्वर हुनुहुन्छ र गुरु साक्षात् परम ब्रह्मा हुनुहुन्छ। त्यस्ता गुरुलाई म नमस्कार भन्न चाहन्छु। हामीले हाम्रो आमाले हामीलाई 9-9 महिनासम्म यो गर्भमा राखेर आफूले 9 धारा 10 धारा दुध चुसाएर हाम्रो लागि चाहिँ यति ठुलो कामहरू गर्न सक्नुभएको छ। त्यस्तो काम त हामीलाई त भगवान्ले यो धरतीमा भन्नु छोड्नु भएको मात्रै हो हाम्रो धरतीमा, तर हामीलाई चाहिँ एउटा नयाँ जीवन प्रदान गरेर हामीलाई चाहिँ हामीलाई सकारात्मक बाटोमा हिँडाएर मलाई अहिले यहाँ सबै यो नमुना पोखराको अगाडि बोल्नको लागि चाहिँ मलाई सिकाउनु नै पनि मेरो आमा नै हो। भनिन्छ नि, गुरुभन्दा पनि सबैभन्दा सुरुको गुरु भनेकै आमा हुनुहुन्छ। माता पिता सबैभन्दा सुरुको गुरु हुनुहुन्छ। र धर्म सबैको लागि आवश्यक पर्छ। धर्म सबै मेरो यो क्यामेराम्यान दाइलाई पनि चाहिन्छ, यहाँ बस्नुहुने गोविन्द गुरु लगायत अरू सम्पूर्ण दाइ दिदीहरूलाई पनि चाहिन्छ, सम्पूर्णलाई चाहिन्छ। र हावाले आफूले शीतलता प्रदान गरेर धर्म गरिरहेको छ। मैले अघि पनि घाम भने, घामले पनि एउटा उज्यालो दिएर धर्म गरिरहेको छ। र यो देशमा हाम्रो प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई पनि यो धर्मको आवश्यकता पर्ने हुन्छ। त्यसो भए यो धर्म सबैभन्दा परे छ। हामीले यदि एउटा सानो मान्छे खराब काम गर्छ भने त्यो अधर्म हो र यदि एउटा ठुलो धर्म कसैको लागि सानो ठुलो हुँदैन। हामीले यदि गल्ती गऱ्यौँ भने, हामीले एकचोटि गल्ती गऱ्यौँ भने त्यसलाई भगवान्ले माफ दिनुहुन्छ, तर पटक पटक गल्ती गऱ्यो भने त्यो अधर्मले हामीलाई नर्कतिर लैजान्छ। त्यसैले हामीले धर्मको सधैँ पालना गर्नुपर्छ। मैले अघि पनि भनिसकेको छु, यो धर्मलाई पालना गर्दाखेरि चाहिँ हामीले सबैभन्दा सुरुमा महत्त्वपूर्ण कुरा भनेको आमा बुवा र गुरुको सम्मान गर्नुपर्छ, मैले अघि पनि भने। र धर्मको पुनर्स्थापनाको लागि हामी सबैले एकजुट भएर लाग्नुपर्छ, बल्ल हाम्रो नेपाल बन्छ। जस्तो यो धर्म भनेको समाज सेवा गर्नु हो, धर्म भनेको, र म अन्तिममा के भन्न चाहन्छु भने धर्म भनेको आस्था हो, धर्म भनेको विश्वास हो, धर्म भनेको सत्कर्म हो र धर्म भनेको एउटा धारणा।